नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी तपाईहरुसँग विवाह पछिको भाग्य कस्तो हुन्छ भन्ने कुराको बारेमा चर्चा गर्दैछौँ। यो चाहिँ ताराकुट मिलान अन्तर्गत पर्नेछ र यो चाहिँ तेस्रो कुट पनि हो अष्टकुटहरू मध्येको, जसको चर्चा हामीले पहिला पनि एकपटक गरिसकेका छौँ। र आजको श्रृङ्खलामा तपाईहरुले ताराकुट मिलानबाट अन्य कुराहरू जस्तो व्यापारको साझेदारी र हाम्रो मुहूर्तहरूमा पनि नक्षत्रहरूको प्रभाव के कस्तो रहन्छ भन्ने कुरा संक्षिप्त रूपमा बुझ्न सक्नुहुनेछ। हामीले भनेका थियौँ, जब हामीले राशिफलको बारेमा चर्चा गरेका थियौँ त्यहाँ बेला तपाईहरुलाई हामीले जानकारी गराएका थियौँ कि चन्द्रमाको आधारमा बन्ने राशिफल भनेको 2.25 दिनसम्म एउटै रहन्छ। त्यसैले यसलाई अलिकति सूक्ष्म रूपमा हामीले हेर्नु पर्यो भने नक्षत्रको आधारमा राशिफलको निर्माण गर्नुपर्छ भनिन्छ। त्यसैले गर्दा आजको श्रृङ्खलामा तपाईहरूले तीनवटा विषयवस्तुहरूको बारेमा चर्चा गरेको यहाँ पाउनुहुनेछ। पहिला हामी अष्टकुट मिलान अन्तर्गतको तेस्रो कुट, जसको अङ्क 3 अङ्क रहेको ताराकुट मिलानको बारेमा हामी पहिला चर्चा गर्नेछौँ। त्यही ताराकुट अन्तर्गत रहेर नै हामी चन्द्रबल चाहिँ हामीले अगाडिको श्रृङ्खलामा जानेका थियौँ, जुन चाहिँ शुभ अशुभ दिन कस्तो हुन्छ भनेर। त्यसको सँगसँगै आजको श्रृङ्खलामा हामी नक्षत्र बल, जसलाई हामी ताराबल पनि भन्ने गरेका छौँ। चन्द्रबल र ताराबल दुवैवटा बल हामीले कुनै दिन प्राप्त गर्यौँ भने त्यो दिन चाहिँ हाम्रो शुभ रहन्छ पूर्ण रूपमा भनेर हामीले भन्न सक्छौँ। नक्षत्र बल चाहिँ चन्द्रबल भन्दा पनि अझ बढी महत्त्वपूर्ण रहन्छ। अब त्यसपछि साझेदारीको कार्य गर्नको लागि पनि हामीले यो चक्रको प्रयोग गर्न सक्नुहुनेछ, जुन तालिका तपाईहरू समक्ष मैले प्रस्तुत गर्नेवाला छु एकछिनमा। आउनुहोस्, सबैभन्दा पहिला हामी विवाहको लागि भाग्य कस्तो हुन्छ, विवाह पछिको भाग्य भन्ने कुरा जानौँ। च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी थिचिदिनुहोला। साथै भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला र अन्तसम्म भिडियो नछोडिकन हेर्नुभयो भने तपाईहरूले यो तीनवटा कुराहरूलाई स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। आउनुहोस्, यो चाहिँ हाम्रो अवकहट चक्र भयो, जसको चर्चा मैले योभन्दा अघिल्लो श्रृङ्खलामा गरिसकेको छु। यदि तपाईहरूले यो अवकहट चक्रको बारेमा बुझ्नुभएको छैन भने अघिल्लो श्रृङ्खला हेर्नुहोला र चन्द्रबलको बारेमा जानकारी छैन भने राशिफल कसरी निर्माण गर्ने भन्ने श्रृङ्खला तपाईहरूले हेर्न सक्नुहुनेछ। यो दुईवटा श्रृङ्खला हेरेर यो श्रृङ्खला हेर्नुभयो भने अझ तपाईहरूलाई बुझ्न सजिलो हुनेछ। त्यो हेर्नु भएन भने पनि ताराबलको बारेमा अथवा विवाहपछिको भाग्य कस्तो हुन्छ भन्ने कुरा तपाईहरूले आजको श्रृङ्खलाबाट जान्न सक्नुहुनेछ। अब यो त अलिकति हामीले जुम गर्यौँ भने पनि राम्रोसँग बुझिएको छैन। अब यसलाई म थोरै तपाईहरू समक्ष तीनवटा भागमा चाहिँ टुक्र्याएर देखाउनेछु, जुन कुरा तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो चारवटा राशिको पहिलोमा, त्यसपछि चारवटा राशिको, त्यसपछि चारवटा राशिको गरेर यहाँ तपाईहरूले 12वटा राशिहरूको नाम अक्षर यहाँ पहिलो हरफमा तपाईहरूले देख्न सक्नु रहेको जुन चुचे चोला यसरी यहाँबाट गऱ्यो भने सबैभन्दा पहिला तपाईहरूले यहाँबाट आफ्नो नाम खोज्नुहोला। त्यसपछि तपाईहरूले त्यसको तल्लोपट्टि नक्षत्र प्राप्त गर्नुहुनेछ। एउटा नक्षत्रको तल चारवटा नाम, माथि चारवटा नाम अक्षर दिएको छ। त्यहाँबाट हामीले वर्ण, वश्य, तारा इत्यादि सबै कुराहरू यहाँ मुनि हेर्दै गयौँ भने प्राप्त गर्न सक्नेछौँ। अब विवाहको लागि चाहिँ वरको र कन्याको अथवा जो विवाह गर्न चाहनु भएको पुरुष र महिला हुनुहुन्छ उहाँहरूले आफ्नो नक्षत्रहरू यो तालिकाबाट ज्ञात गर्नुहोला। यदि तपाईहरूसँग जन्मनाम उपलब्ध छ भने जन्मनामबाट हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो प्रायोरिटी हामीले जन्मनामलाई नै दिने गर्छौँ। जन्मनामको पहिलो अक्षर यहाँनिर तपाईहरू खोज्नुहोला। यहाँमध्ये कुनै एउटा अक्षर तपाईहरूको यहाँ नाम अक्षर आउँछ। त्यसको तल्लोपट्टिबाट तपाईहरूले आफ्नो नक्षत्र लिनुहोला। त्यो नक्षत्र दुईजनाको नक्षत्रलाई तपाईहरूले टिपेर राख्नुहोला। त्यसपछि तपाईहरूले अष्टकुट मिलान अन्तर्गतको ताराकुट अथवा अन्य अष्टकुटहरू पनि त्यसकै आधारमा वर्ण, वश्य, तारा, योनि, ग्रहमैत्री, गण, भकुट र नाडी गरेर 8वटा कुट हुन्छ। सबैको क्रमैसँग 1 देखि 8 अङ्क गरेर 36 कुटको अथवा 36 गुण भनेर हामीले जुन भन्छौँ त्यो चाहिँ हाम्रो अष्टकुटबाट आउने गर्छ। विवाहको लागि पहिलो भनेको हामीले अष्टकुट मिलान गर्नेछौँ। त्यसपछि हामीले माङ्गलिक योगको विचार गर्नेछौँ। लग्नहरूको स्वामीको सम्बन्ध कस्तो रहन्छ, लग्नेशको सम्बन्ध कस्तो रहन्छ, सप्तम भाव कस्तो छ, सँगसँगै हामीले नवांशको स्वामी र नवांशकमा रहेको सप्तम भावको स्वामीहरूबीच सम्बन्ध कस्तो रहन्छ भनेर यी विभिन्न कुराहरूको पहिला विश्लेषण गर्छौँ र ग्रह दशा के कस्तो चल्दैछ भनेर हेरेपछि बल्ल हामी विवाहको लागि स्वीकृति अथवा अस्वीकृति हामी दिन सक्छौँ। अष्टकुटमा कहिलेकाहीँ हामीले 10-12 अङ्क मात्रै प्राप्त गर्दा पनि विवाह योग्य प्राप्त गर्छौँ र कहिलेकाहीँ हामीले 30-32 अङ्क मिल्दा पनि विवाहको लागि अयोग्य दुईजना हुन्छन् भनेर पनि हामीले भन्छौँ। त्यसको लागि तपाईहरूले एउटा जान्ने ज्योतिषीसँग देखाउनुहोला अथवा तपाईहरू आफैले पनि, मैले अष्टकुटको त पुरै भिडियो अघिल्लो अर्को च्यानलमा बनाइसकेको छु, त्यसपछि माङ्गलिक आदि मैले जुन कुरा अघि भने ती सबै कुराहरूलाई हेरेर पनि तपाईहरूले बुझ्न सक्नुहुनेछ। आउनुहोस् तारा मिलान अन्तर्गत तारा भनेको भाग्य हो। यदि दुईजना व्यक्तिहरू सँगै आउँदैछौँ भने, साझेदारी गर्दैछौँ अथवा यात्रा मात्रै पनि गर्दैछौँ भने एउटाको भाग्यको प्रभाव अर्कोलाई अवश्य पनि पर्छ। त्यही कुरालाई हामीले ताराकूट अन्तर्गत रहेर नक्षत्र मिलानमा हामीले गर्नेछौँ। अब त्यसको लागि चाहिँ हामीले नक्षत्रलाई 9वटा भागमा बाँड्नेछौँ। जुन तपाईको नक्षत्र छ त्यसलाई हामीले पहिलो अङ्कमा राखेर जन्म नक्षत्र भन्छौँ, त्यसपछि सम्पत नाम गरेको, त्यसपछिको नक्षत्र विपद, त्यसपछि क्षेम, त्यसपछि प्रत्यरी, त्यसपछि साधक, त्यसपछि वध, त्यसपछि मित्र र अन्तमा नवम रहेको अतिमित्र। यो नाम जस्तो छ त्यही अनुसार शुभ अथवा अशुभ फल प्राप्त गर्छ। यहाँनिर विपद भनेर लेखेको छ, त्यसैले विपद भनेको अशुभ तारा भयो, प्रत्यरी भनेको पनि अशुभ तारा भयो र त्यसपछि वध नाम गरेको तारा पनि हाम्रो अशुभ भयो। यसरी हामीले तीनवटा तारालाई अशुभ मान्छौँ र बाँकी रहेका ताराहरूलाई चाहिँ विवाहको लागि जुन ताराकुट मिलान छ त्यसमा शुभ मानिन्छ र विभिन्न साइतहरूको लागि जन्म तारा पनि अशुभ मानिन्छ, जुन कुरा हामी अलि पछि तपाईहरू समक्ष चर्चा गर्नेछौँ। आउनुहोस् अब यहाँनिर एउटा मैले यहाँ 27वटा नक्षत्रहरू राखेर चाहिँ ताराकुटको लागि कति अङ्क प्राप्त हुन्छ भनेर यहाँनिर देखाएको छु। यहाँनिर 27वटा नक्षत्रको मात्रै चर्चा गरिन्छ। अष्टकुट मिलान अन्तर्गत योनिकुटमा हामीले 28वटै नक्षत्रहरूको चर्चा गर्ने गरेका छौँ। अभिजित नक्षत्र पनि त्यहाँ रहन्छ। यहाँनिर हामीले अभिजित नक्षत्रको चर्चा गर्दैनौँ। यहाँ 27वटा नक्षत्र रहन्छ, जुनलाई मैले क्रमैसँग 1 देखि 27 सम्म यहाँसम्म लेखेको छु र माथिपट्टि वर भनेर लेखेको ठाउँमा तपाईहरूले वर देख्न सक्नुहुन्छ। त्यसैगरी यतापट्टि कन्या भनेर लेखेको छु र यहाँ पनि 27वटा नक्षत्रहरू क्रमैसँग ठाडो लाइनमा लेखेको छु। अब तपाईँ आफ्नो नक्षत्र अघि जुन हामीले देखाएको अवकहर चक्र छ त्यहाँबाट प्राप्त गर्नुहोस् र त्यो नक्षत्र वरको लागि हो भने यहाँ माथि हेर्नुहोस्। यसरी तपाईँले मानौ हस्ता नाम गरेको चाहिँ नक्षत्र प्राप्त गर्नुभयो कसैको लागि भने यहाँ ह भनेको यहाँ देख्नुभयो। त्यसैगरी अब हस्ता नक्षत्रसँग तपाईँले कुन नक्षत्रको कन्यासँग विवाह गर्दै हुनुहुन्छ यहाँनिर खोज्नुहोस्। अब मानौ उसको पनि हस्ता नक्षत्र छ भने चाहिँ हाम्रो यहाँबाट काटिएको यहाँ भनेको 3 अङ्क हामीले प्राप्त गर्यौँ। जन्म नक्षत्र एउटै छ भने हामीले 3 अङ्क प्राप्त गर्छौँ। अब त्यसको आधारमा यदि अश्विनी नक्षत्रसँग चाहिँ तपाईँको विवाहको कुरा चल्दैछ भने 1.5 मात्रै अङ्क प्राप्त गर्नुभयो। तारामा 0 अङ्क प्राप्त हुँदैन, किनकि भाग्य भनेको 0 भन्ने कहिले पनि हुँदैन, कि भने थोरै आधा हुन्छ कि भने डबल हुन्छ भनेर चाहिँ यहाँनिर गरेको छ। यहाँनिर भनेको एउटाको मात्रै के भयो त, एउटाको लागि शुभ भयो, एउटाको लागि अशुभ भएको कारणले गर्दा आधा अङ्क प्राप्त भयो 1.5। अब हाम्रो अष्टकूटको तालिकामा चाहिँ त्यसलाई 1 र 2वटा धर्को तानिन्छ। 2वटा धर्को भनेको आधा अङ्क हो। यहाँनिर चाहिँ मैले 0.5 नै लेखेको छु, जुनमा तपाईहरूलाई हामीलाई बुझ्नको लागि सजिलो होस् भन्नको लागि। त्यसैगरी अब अरू वरको नक्षत्र तपाईहरूले यहाँ खोजेको नक्षत्रमध्ये कुनै एउटा नक्षत्र छ, मानौ शतभिषा नक्षत्रमा वरको जन्म भएको छ भने अब तपाईँले अश्विनी नक्षत्रसँग 1.5, भरणीसँग 1.5, कृतिकासँग 1.5, त्यसैगरी रोहिणी नक्षत्रसँग 1.5, त्यसपछिको बाँकी 3वटा नक्षत्र जुन छ त्यसमा तपाईँले पुरै अङ्क प्राप्त गर्नुभयो मृगशिरा, आद्रा र पुनर्वसु नक्षत्रमा। यसरी तपाईहरूले नक्षत्र कूट मिलान जुन अन्तर्गत रहेर ताराकुट मिलान रहेको छ त्यहाँबाट पूर्ण अङ्क भनेको 3 नै प्राप्त हुन्छ। र अब यो तालिकालाई म सजिलो बनाउनको लागि घटाएर अझै गरिदिन्छु। यो चाहिँ 27वटा नक्षत्र र 27वटा नक्षत्र राखेर मैले यहाँ बनाएको छु। अब यो पुरै 27वटाकै यस्तो बनाउनुपर्छ भन्ने हुँदैन, त्यसको लागि मैले यहाँ थोरै घटाएँ। यसरी तपाईहरूले तालिकालाई यसरी घटाउनु भयो भने पनि हुन्छ। अब यहाँनिर जन्म, सम्पद, विपद, क्षम, प्रत्यरी, साधक, वध, मित्र र अतिमित्र भनेर 9वटा नक्षत्र राखिएको छ। अब तपाईँको चाहिँ अश्विनी, मघा र मूल नक्षत्रमा जन्म भएको छ भने चाहिँ जन्म नक्षत्र यही नै हुन्छ। यदि तपाईँको होइन भने, यदि रोहिणी, हस्ता, श्रवणतिर छ भने 1 भनेको यो चाहिँ तपाईँको यहाँबाट सुरु हुन्छ है त। जन्म नक्षत्र भनेको चाहिँ यसको मुनि चाहिँ तपाईँले 1 भनेर जन्म नक्षत्र लेख्ने, यतापट्टि 2 लेख्ने, यता 3 लेख्ने, यता 4, 5, 6 अनि यता 7, 8 र 9 यसरी लेख्नुपर्ने हुन्छ। तर तलको प्राप्त हुने अङ्क चाहिँ एउटै नै हुन्छ है त, तपाईँहरूले झुकिनु पर्दैन। जस्तो रोहिणी नक्षत्रमा तपाईँको यहाँ जन्म भएको छ भने यतापट्टि तपाईँले अश्विनीसँग हेर्नुभयो भने 1.5 नै प्राप्त गर्नुहुन्छ। त्यसै गरी रोहिणी नै तपाईँहरूले यहाँनिर खोज्नुभयो भने रोहिणी नक्षत्र यहाँनिर भेट्नुहुनेछ। रोहिणी र रोहिणी काटिएकोमा तपाईँले 3 अङ्क नै प्राप्त गर्नुभएको छ। यहाँबाट अब यो मैले जन्म, सम्पद, विपद आदि यो नाम जुन छ त्यो पनि मैले यहाँबाट हटाइदिएँ। यसरी हटाउने हो भने यो चाहिँ हाम्रो ताराकुट मिलानको लागि अन्तिम तालिका चाहिँ यो हुन्छ। तपाईँको नक्षत्र जुन हो त्यसको माथि चाहिँ तपाईँले यहाँ जन्म नक्षत्र भनेर लेख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले जन्म नक्षत्र दुईजनाको आधारमा, यदि जन्म नक्षत्र छैन भने तपाईँको अफिसियल नामको जुन छ त्यो चाहिँ तपाईँहरूले अवकहर चक्रमा, अघि मैले तपाईँहरूलाई सुरुमा देखाएको अवकहर चक्रमा नाम खोज्नुहोला। तर दुवैजनाको चाहिँ मध्ये एकजनाको थाहा छैन भने दुवैको चाहिँ अफिसियल नामै प्रयोग गर्नुहोला। दुवैको जुन नाम छ त्यही प्रयोग गर्नुहोस्। दुवैको चाहिँ तपाईँहरूको चन्द्रमाको आधारमा अथवा राशिको नाम प्राप्त छ भनेदेखि दुवैजनाको राशिको नामबाट नक्षत्रहरूको मिलान गर्नुहोला। यदि छैन भने दुवैजनाको चाहिँ अफिसियल नाम जुन चाहिँ बढी प्रयोग हुन्छ, जुन चाहिँ तपाईँहरूको व्यवहारिक रूपमा प्रयोग हुने नाम छ त्यो नामबाट दुवैजनाको एउटै नाम चाहिँ प्रयोग गर्नुहोला। यसरी तपाईँहरूले ताराकुट मिलान गर्न सक्नुहुनेछ। अब राशिफलको लागि हामीले हेर्ने हो भने चाहिँ अब यो जुन तपाईँको जन्म नक्षत्रमा चाहिँ ताराकुटमा चाहिँ हामीले पुरै अङ्क दिएका थियौँ भने जन्म नक्षत्रलाई पनि हामीले के गर्छौँ त यहाँनिर चाहिँ नराम्रो अशुभ रूपमा लिन्छौँ। त्यो बेलामा तपाईँहरूले यहाँ 1.5 प्राप्त गर्नुहुनेछ, जसको लागि म ठुलो तालिका नै म तपाईँहरू समक्ष एकचोटि प्रस्तुत गर्दैछु। यो हाम्रो मुख्य तालिका जुन रहेको छ यहाँबाट नै हेरौँ। अब त्यसको लागि तपाईहरूले गर्नको लागि जन्म नक्षत्र जुन यहाँनिर रहेको छ त्यो नक्षत्रबाट गन्दै जानुहोस्। तपाईँको नक्षत्र कुन हो त्योबाट गन्दै जानुहोस् र जुन तपाईँको जन्म नक्षत्रमा पनि पर्छ त्यसलाई पनि अशुभ दिनको रूपमा लिने गरिएको छ। बाँकी कुरा हामीले ताराकुटमा जसरी मिलान गर्यौँ त्यसै गरी नै हामीले गर्न सक्छौँ। त्यसैगरी साझेदारीको काम गर्दै हुनुहुन्छ भने तपाईहरूले जुन हाम्रो ताराकुट मिलानको यो अन्तिम तालिका रहेको छ यही तालिकाबाट जति अङ्क प्राप्त गर्नुहुन्छ, यदि 3 अङ्क तपाईहरूले प्राप्त गर्दै हुनुहुन्छ भने तपाईको साझेदारीको काम राम्रो रहन्छ भनेर तपाईहरूले बुझ्न सक्नुहुन्छ। यदि 1.5 रहन्छ भने तपाईको पार्टनरले अथवा तपाईले आफ्नो पार्टनरलाई कतै न कतै गएर कुनै समय सीमामा गएर धोका दिनुहुनेछ र एक अर्कालाई तपाईहरूले हानि पुर्याउनुहुनेछ भनेर तपाईहरूले जान्नुपर्ने हुन्छ। त्यसैले गर्दा साझेदारीको काम गर्दाखेरि हामीले तारा मिलान गर्नेछौँ। तारा मिलान सँगसँगै हामीले राशिहरूको स्वामीको बारेमा पनि साझेदारीको काम गर्दा विचार गर्नुपर्ने हुन्छ। त्यदि तपाईहरूले ताराकुट मिलान सँगसँगै ग्रह मैत्रीलाई पनि महत्त्व दिएर हेर्नुभयो भने त्यो दुईवटाको आधारमा चाहिँ तपाईहरूले निश्चय गर्न सक्नुहुनेछ तपाईहरूको साझेदारी कस्तो रहन्छ भनेर। हामी अर्को श्रृङ्खलामा तपाईहरूले यो कस्तो लाग्यो यो श्रृङ्खलालाई कमेन्ट गरेर बताउनुहोला। यदि तपाईहरूलाई यो श्रृङ्खला मन परेको छ भनेदेखि हामी अर्को श्रृङ्खलामा तपाईहरू समक्ष साझेदारीको कार्य गर्नको लागि हामीले के के अन्य विषयवस्तुहरूलाई पनि प्रस्तुत गर्नुपर्छ भन्ने कुरा लिएर आउनेछौँ। आजको श्रृङ्खला यति नै। आशा छ तपाईहरूले ताराकुट मिलान गर्न जान्नुभयो होला। विवाहमा एउटाको भाग्यले अर्कोको भाग्यलाई कसरी समर्थन अथवा विरोध गर्छ भन्ने कुरा हामीले यहाँ प्राप्त गरेको 3 अङ्क छ भनेदेखि भाग्य तपाईहरूको एक अर्कालाई साथ दिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। यदि हामीले आधा मात्रै अङ्क अथवा 1.5 मात्रै अङ्क प्राप्त गर्यौँ भने एउटाको भाग्यले अर्कोको भाग्यलाई त साथ दियो तर अर्कोको भाग्यले चाहिँ उसको भाग्यलाई साथ दिएन भनेर बुझ्नुपर्ने हुन्छ, जसको लागि तपाईहरूले गनेर हेर्नुहोला। जसरी तपाईको जन्म नक्षत्रबाट गन्दाखेरि चाहिँ शुभ शुभ नक्षत्रमा परेको छ भनेदेखि तपाईको लागि चाहिँ अर्को नक्षत्रवाला व्यक्ति शुभ रहन्छ। त्यसैगरी अर्को नक्षत्रवाला व्यक्तिबाट तपाईको गन्दाखेरि अशुभ आयो भने अर्को नक्षत्रवाला व्यक्ति चाहिँ तपाईको लागि अशुभ रहन्छ, अर्को व्यक्तिको लागि तपाई अशुभ रहनुभयो भनेर यसरी बुझ्नुपर्ने हुन्छ। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी पुनः अर्को विषयवस्तुमा चर्चा गर्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।